साथीहरू, आज एउटा सानो गन्थन मन्थनको कुरा लिएर आएको। म कमेन्ट सेक्सनमा तपाईँहरूको कमेन्ट पढ्न चाहन्छु। पेसाले म शिक्षक, तपाईँहरूलाई सबैलाई थाहा छ म शिक्षक हो भनेर, होइन? यो जब गर्ने मान्छेहरूलाई होइन, यो बिदा आयो भने चाहिँ के हुन्छ क्या? झन् अरू बेला त्यो 4-5 दिन लामोवाला बिदा भयो भने त त्यो बार आज के भइरहेको छ, कति बज्यो समय, त्यो समेत थाहा हुँदैन क्या। अनि त काम गर्ने दिन अब जे होस् जानुपर्ने छ, ड्युटी टाइम छ भने त बिहानै उठ्यो अनि ठ्याक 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 सबै कुरा रेडी भयो, सबै कुरा रेडी पनि हुन्छ, समयमै हुन्छ, गएर पढाइन्छ, आइन्छ, खाइन्छ पनि, राम्रै चलिरहन्छ। यसो अनुहारलाई अलिकति राम्रो राम्रो बनाउन पनि भ्याइन्छ। तर जुन दिन छुट्टी हुन्छ, यही मोबाइल हेरेको छ, कति बज्यो खाजा। अब स्कुल टाइममा त ट्याक्कै 1 बजे खाजा खाइन्छ, यहाँ त 4 बजे पनि खाजा खान सकिन्छ। खानाको कुरा त अहिले बेबी भइकन म अलिक छिटो खान्छु न, पहिला रुममा हुँदा त म त 1 बजेतिर चाहिँ खाना खान्थेँ। अनि अब अहिले कति बज्यो त्यो पनि थाहा छैन क्या, भनौँ थाहा छैन कति के भइरहेछ। यी अहिले सनस्क्रिन बल्ल लगाएको, त्यो पनि ओठमा पनि लागेछ, यहाँसम्म, यहाँ फिल्टरमा। अनि साह्रै ल्याङफ्याङ जिन्दगी हुन्छ कि बरु त मलाई यो बिदा पनि नहुनु नि जस्तो लाग्छ हौ। शनिबार बिदा हुँदा चाहिँ आज शनिबार हो भए कुचे बचेका कामहरू भए भए भरका लुगा कपडा जति पनि छन् ती सबै धुने दिन हो आज। आज रेस्ट टाइम भन्दा पनि काम गर्ने दिन चाहिँ हामीलाई छुट्याइदिएको हो भन्ने जस्तो लाग्छ। तर यो अरू अरू बेला आउँछ नि यस्तै प्रजातन्त्र, यस्तै के के, अब हिजो थियो ग्याल्पो लोसार होइन, अब चाहिँ आमा जिन्दगी ल्याङफ्याङ छ क्या, न खाजा खाने टाइम छ। ए बाबा, कुन झन् अझ त्यो भोलि पर्सि दसैँ तिहारको छुट्टी हुन्छ नि, त्यतिखेर त झन् होइन कसैले आएर आज कति गते हो भनेर सोध्यो भने पनि मलाई थाहा हुँदैन क्या। अब यो अरूलाई पनि यस्तै समस्या हुन्छ कि। अनि मलाई चाहिँ लाग्छ जो नानीहरू जसको बेबीहरू चाहिँ स्कुल जानुहुन्छ नि, उहाँहरूलाई पनि उहाँहरूको बेबीहरू छुट्टी हुनुभयो भने चाहिँ यस्तै हुन्छ होला है। आमामा कति बजिरहेछ, कुन बार हो, कति गते हो, केही छैन। अनि मलाई लाग्छ म त झन् घर बसेँ भने चाहिँ मान्छेहरू चाहिँ घर बसेर यसो अनुहार सनुहार केयर गरेर राम्री हुनु पऱ्यो नि, म त झन् घर बसेँ भने त गएँ गुज्रेकै हुन्छु साथीहरू। यो चाहिँ मेरो पीडा तपाईँहरूलाई सुनाएको हो। प्लिज तपाईँहरू पनि कमेन्ट गर्नुहोस् ल।